साथीहरू नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। सो मलाई चाहिँ यो फुल देखेर यति भ्लग बनाम मन लाग्यो के, आज यत्तिकै नबनाइकन बसौँ भनेको। हेर्नु न कस्तो राम्रो फुल हो के। ओहो यता नि रहेछ, साँच्चै कति राम्रो हो के, कस्तो राम्रो फुल छ होइन। तर घाम चर्को भएर चाहिँ हिँड्नलाई गाह्रो गाह्रो भइरहेछ होइन। हामी चाहिँ आज भाेटेअाेडारसम्म जान लागेको दुईजना।
ऊ त्यहाँ पनि फुल कस्तो राम्रो हो क्या है।
वाह, यो फुलले त घरलाई नै कस्तो ब्युटिफुल देखाइदिन्छ। साँच्चै नै कति राम्रो थियो के। आज चाहिँ दिदिबहिनी भएर भाेटेअाेडारतिर यसो घुमघाम गर्नलाई जान लागेको होइन। अलिअलि सामानहरू पनि लिनु हो। सो घाम चर्को न चर्को लागिरहेछ, तर हल्का सिरिर चिसो हावा चल्दा त क्या मजा आयो हिँड्नलाई पनि। एउटा पनि टेम्पो गएको देखेन के, साँच्चै भन्नुपर्दा। हामी चाहिँ टेम्पो नपाएर चाहिँ हिँडेर गएको होइन। कुछ बोलो।
साधनै नभएको त होइन है फेरि।
साउबा अरे, साउबा भनेको सपना जस्तो सुनेको। साथीहरू यहाँबाट चाहिँ यति राम्रो डाँडा काँडाहरू देखिन्छ होइन। नहाँस न। अनि किन हाँस्नु? मैले यहाँ के भन्न लागेको थिएँ है, बिर्साइदियो के।
होइन, मैले के सुने थाहा, ए सपना खेत नगरेर कहाँ हिँड्ने बाटो बाटो भने हजुर हजुर भन्न त नि बिजोत भएन मेरो। आया
साउबा भने खासमा चाहिँ सपना भने सुनेको के।
झन्डै त्यही भएर मैले हेरिराखेँ कि एकछिन त
अनि साथीहरू मैले चाहिँ जे कुरा भन्न लाग्यो त्यो चाहिँ बिर्सिहाल्छु। यो क्यामेरा अगाडि यसो ठाडो भएपछि अगाडि पछाडि चाहिँ सोचिराख्छु होइन, यो भन्छु मेरो साथीहरूलाई यसरी कुराहरू सेयर गर्छु भन्छु, अनि जब क्यामेरा चाहिँ यसरी ल्याउँछ नि बिर्सिहाल्छु त्यो कुरा। खतरा म भ्लग बनाउन सुरु गरेको म धेरै भएन नि त, यति कन्फिडेन्ट पाराले बोल्नु पनि सकिरहेन होइन। सो साथीहरू हजुरहरूले सपोर्ट गरिदिनु होला। अनि के देखाउनु त अब, यहीँतिरको यस्तै छ होइन। हामी चाहिँ हिँडिरहेको छौँ, हिँडेर गयो भने त ठ्याक्कै 1 घन्टा जति लाग्छ होला। हामीलाई चाहिँ बाबाले लैदिन्छु भन्नुभयो होइन, तर कति बेला आउनुहुन्छ थाहा नि छैन। हामी चाहिँ हिँडिरहेको छौँ, घरबाट यतै आइसकेँ होइन। ओहो घिरौँला ले भाइ, कति राम्रो,
म त्यत्रो रहेछ।
कति अग्लो अग्लो भयो घिरौँला, चिचिन्डा लामो।
त्यसलाई अग्लो भन्दैन, लामो भन्छ।
या यो झन् कति राम्रो छ।
चिचिन्डा चिचिन्डा चिचिन्डा
त्यसका भए यहाँबाट चाहिँ हाम्रो गाउँ जाने बाटो, यहाँबाट चाहिँ हामी कहिले हिँडेर जान्थ्यौँ होइन, कहिले चाहिँ गाडीमा जान्थ्यौँ। अरू के भन्नु भन्नु,
हिँडेर जाने बाटो त होइन यो,
पहिला पहिला चाहिँ हिँडेर गइन्थ्यो क्या, यति साधनहरू चल्थेन नि त।
हिँडेर जाने बाटो यो होइन नि त, उतापट्टिबाट हो नि त।
सो
यो बाटो नि हिँडेर गयो र।
अनि योलाई के भन्छ अरे त्यो खोलालाई? दोर्दी खोला। त्यो भनेको चाहिँ दोर्दी खोला होइन, तर यो उसको टाइममा चाहिँ बेसरी ठुलो हुन्छ के। त्यहाँ माथितिर पहिरो गएको के हो के, त्यही नि। अरू बर्खाको टाइममा त अब सबै खोला नालाहरू बढिहाल्छ नि, यसमा कुनै अचम्म मान्नुपर्ने कुरै छैन। सो हामी चाहिँ हिँडिराखेछौँ। कति बेला आउनुहुन्छ बाबा थाहा के हौ। हामी चाहिँ जानुपर्ने ऊ त्यहाँ हो, यो भाेटेअाेडार हो कि यो चाहिँ, तर राम्रो देखिया छैन। त्यहाँ हो के जानुपर्ने चाहिँ, त्यहाँबाट यता चाहिँ बेसी सहर जान्छ होइन। ठ्याक्कै हामी चाहिँ भाेटेअाेडारको पारिपट्टि छौँ होइन।
अनि घरको केही अलि धेरै सामानहरू लिनु पर्यो भने चाहिँ त्यही लिनुपर्छ क्या। यतातिर अलि धेरै त्यस्तो ठुल्ठुलो पसलहरू छैन। सो हामीहरू चाहिँ घरको नै सामान लिन भनेर जान लागेको। अब भाेटेअाेडार यसो यतापट्टिबाट देखाऊँ कि भनेको भएन के। ले यहाँबाट चाहिँ देख्दो रहेछ, यही हो भाेटेअाेडार। अनि त्यहाँबाट यता गयो भने चाहिँ बेसी सहर जान्छ। सो हामी चाहिँ ठ्याक्कै पारिपट्टि छौँ होइन। अनि घाम चर्को छ के, त्यही भएर यस्तो हिँड्नु पनि झ्याउलाइरह। तर यस्तो भ्लग बनाउँदै बनाउँदै जाऊँ भनेर चाहिँ हिँडेको होइन। बाबा पनि आउँछु भन्नुभएको थियो, बाबा पनि आउनुभयो होइन। है थाकेँ। आऊ यहाँ बाउ नआइपुग्नुसम्म नाचिरहने। पछाडिबाट बाइक आयो भाइ, आऊ बाउ नाच्नुसम्म यस्तो नाचिरहने यसो गरेर।
मेरो पेट हेर, ओइ हेर्नु त के भयो मलाई, पेट फुल्ने रोग लाग्यो कि के हो र? घामले पोलेर हट्यो।
बिचरा बोकेर लानुहुन्थ्यो
तर म त आलु जस्तो देखिँदो रहेछ,
कालो, तर यो घामले डढेर कस्तो कालो भयो यार हामी।
आलु जस्तो देखिँदो मेरो मेहन्दी।
हिजो साउनको 1 गते थियो नि त साथीहरू, दिदीलाई चाहिँ टन्न हातमा मेहन्दी भरेर राख्नुभयो होइन। अनि मैले पनि लाउन खोजेको मेहन्दीलाई एउटा हातमा लगाएको, त्यसका टाउको को लाउने त्यत्रो, त्योभन्दा नलागे ठिक छ नि होइन। एउटा हातको साँच्चै नै भए कति महँगो के, 150 रुपियाँ। त्यही भएर म चाहिँ चुरा मात्रै लाएर हिँडेको। आखिर मतलब त्यो मेहन्दी त आफैले पनि त लाउन सकिन्छ नि त, यसो केरकार गरेर। मैले चाहिँ लिएर आएर त राखेको थिएँ घरमा, अनि फेरि लाउन चाहिँ मन लागेन, त्यही भएर नलागेको।
मलाई त त्यसरी लाउनु मन लागेन, नक्कल पार्ने झन्। म सानैदेखि नक्कल पार्ने थिएँ।
तिम्रो बोली केही नि सुनेन यहाँ। अरे बाबा आउनुभयो, ऊ आउनुभयो बाबा आ ल,
फेरि सोच्ने विचार गरौँ।
नत्र त म त हिँडेर नि जान्छु। जाऊ न, बस बस न तिमी सानो भए मान्छे।
बस्नु बस। के भयो त फेरि अहिले?
नसक्यो भएन, सानो भइरहेको
के भयो रे?
सानो।
बिहान लग पनि सानो भयो?
के सानो भयो?
Not
A not त्यसको हिसाबले ल्याउन मिल्छ होला नि त।
बिहान यादै गरेन, यस्तो याद त गऱ्यो, त्यहीँ पाएँ अनि।
अब चाहिँ
साथीहरूलाई टेलिफोन
पैसा निकाल्यो। ए यतापट्टि किन्ने सामानहरू केही छ र?
यता के किन्ने हो?
अलिकति सामान पनि किनियो।
फोन गर भन्नु साथीहरू।
अब चाहिँ फेरि अरू सामानहरू किन्नलाई जानु हो। हिँडेको हिँडै दिनभरि होइन। मिक्सचर किनेको हेर न कस्तो लिएर हिँड्यो।
खुसी भएको
ल हामी चाहिँ भाेटेअाेडारको बजार बजार हिँड्दैछौँ, सपिङ गरेको होइन। यति धेरै कस्तो ल्यायो क्या तिमीले,
के गर्ने?
एउटा झोला नदिएर के कस्तो रिस उठ्ने।
आज मैले मिक्सर किनेको साथीहरू, म धेरै खुसी छु।
मिक्सचर किनेको।
मैले संसार पाएँ जस्तो भएको।
अब सिलवटामा उपिस्नु पर्दैन भन न।
फोन आयो।
हामी चाहिँ यहाँ भाँडा पसलमा आएको होइन, तर कति महँगो महँगो सामान। अझै पनि अरू सामानहरू लिनै छ। सो अझै छ।
ल अगाडि जान हामी पछाडि गएको गाडी।
हामी चाहिँ अब घरतिर जान लागेको होइन। यहाँ यतातिर चाहिँ ए मेरो दाँत
सबैले सेयर गरौँ तपाईँको बटनमा। अनि त्यही हो, माया देखाइदिउँ सबैले, माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ।
घर जान लागेको होइन। ओहो खतरा पो, हामीले भन्दा उहाँले बोल्न जान्नु भयो रहेछ। हाम्रो गाउँतिरको चाहिँ मान्छेहरू झर्नु भयो रहेछ होइन।
अन्डा
गाउँको गाडीमा आज चाहिँ सबैसित भेट भयो, रमाइलो भयो। सो अब चाहिँ घर पुगेर नै कन्टिन्यू गर्छौँ होइन।
अन्डा झर्दैन, खालि उकालोमा मात्र।
यतातिर हुनुहुन्छ सबैजना। र अघि देखेको फुल चाहिँ यही हो है, अर्का मुछीको हो के यो चाहिँ खासमा। अनि यति राम्रो लाग्यो, यति राम्रो, त्यही भएर अहिले घर पुगेको मान्छे पनि फेरि फर्केर आएर यो फुलै तोड्नलाई भनेर आएको। अनि चाहिँ अब फुल पनि तोडियो, जानु पर्यो घरतिर लागेको। अब चाहिँ 5-10 मिनट हिँड्नुपर्छ है। यत्रो बाटो चाहिँ यही फुलकै लागि भनेर चाहिँ आएको के। आहा, अब दिनभरि बजार घुम्दा घुम्दा के भयो भन्दा चाहिँ साँझ पऱ्यो। दिनभरि बजार घुम्दा घुम्दा अहिले साँझ 5 बजिसक्यो होइन। हामी चाहिँ 12-1 बजीतिर गएको थियौँ। सो यति धेरै टाइम लाग्यो सबै सामानहरू किन्नमा, घरको सामानहरू किन्न गएको। सो यति धेरै टाइम लाग्यो होइन। अब चाहिँ घर फर्किँदै दिदी चाहिँ घर पुगिसक्यो होइन। म चाहिँ यही फुल तोड्नलाई भनेर आएको है। So thank you so much यहाँ लास्टसम्म हेरिदिनु भएकोमा। अनि हजुरहरूले चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नु होला होइन साथीहरू। सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। So bye bye.